Correct. This is very bad. लाखे लाखे। त्यसले कति बजी आउँछु भनेको थियो अरे?
किन 2 बजे?
त्यही त, त्यो 2 बजे आउँछु भनेको ठाउँमा 3 बजेर 7 मिनटमा मात्र पुग्ने गर्छ।
किन तपाईँ कसरी जान्नुहुँदैछ?
मैले नजानेर कसले जान्दछ र? I am his father. डाक्टरले राति त्यसलाई 10 बजी जन्मिन्छ भनेको 11 बजेर 7 मिनटमा जन्मेको थियो। त्यसैले त्यो 1 घन्टा 7 मिनट लेट चल्छ। अब के भन्नु? चम्पा यता हो, ल भेटघाट गरौँ है। यहाँ हुनुहुन्छ हाम्रो छोरो विजेन्द्रको मम्मी।
नमस्ते।
र यहाँ हुनुहुन्छ हाम्रो छोरो विजेन्द्रको त्यो अहिले हुन्छ नि क्या केटाकेटी अङ्गाला मारेर मजाले के भन्छ होला, अँ गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड।
के चिन्यौ?
किन नचिन्नु नि, राम्रोसँगले चिन्छु। यहाँको त म हस्ताक्षरसम्म चिन्छु। हाम्रो भेटघाट त भएको थिएन। हाम्रो छोरो विजेन्द्रलाई लभ लेटर लेख्ने सुलक्षणा तिमी नै होइनौ?
सुलक्षणा?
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 को सुलक्षणा? तपाईँलाई सन्चै त छ? म त पूजा हौ, पूजा।
पूजा?
पूजा?
के तिमी हाम्रो विजेन्द्रसँग कलेजमा पढ्दैनौ?
कलेज? कलेज कोही पढ्यो? बेकारी बढाउनु छ र? आजकल त ट्यालेन्ट एन्ड नलेजको केही भ्याल्यु छैन। अनि नोकरीको लागि पनि दुनियाँको पछि पछि गरिबस्नुपर्छ। म त मेरो आफ्नै ब्युटी पार्लर चलाउँछु, बुझ्नुभयो?
ए, अझै नगर्ने साहब, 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 बाहिर हान्ने गोरु जस्तै फुवा फुवा गर्दै एउटा मान्छे उभिरहेको छ।
जा भित्र बोल।
अब्बै, जानु र।
होइन त हजुर बस्नुहोस् न।
अब्बै,
ए, हान्ने गोरु।
आउँदैन, त्यो त्यही छ, आयो।
यो विजेन्द्र घर हो?
हो, विजेन्द्र मेरै छोरा हो।
विजेन्द्र अहिले घरमा छ कि छैन?
छैन। किन?
तपाईँको छोरालाई अलिकति सम्झाइदिनुहोस् है, होइन भने चाहिँ ठिक हुँदैन नि।
हुनु चाहिँ के भयो?
के भयो? यो संसारमा अरू केटीहरू नभएको जस्तै मेरै गर्लफ्रेन्डको पुच्छर पुच्छर लाग्नुको मतलब चाहिँ के हो? हाम्रो कस्तो डिप लभ थियो नि, आम्मा।
उफ, लभ लभ लभ, यता हेरे पनि लभ, यता हेरे पनि लभ लभ। जाउ न हो तिमीहरू यहाँबाट जाऊ, हामीलाई शान्तिसँगले बस्न देऊ।
अलिक मजाले हान।
देख्दैछौ चम्पा, देख्दैछौ आधुनिक प्रेम देख्दैछौ? अघिसम्म लामछानेलाई मै सम्झाउँदै थिएँ, भरे आफ्नै घरको छोरो बिग्रेर गएको पत्तो छैन।
अलिक
तिमीले मलाई पहिल्यै भनेको भए हाम्रो छोरो आज यस्तो कुकर्मी र नीच सङ्गतमा चाहिँ लाग्ने थिएन। अन जाउ न हो तिमीहरू, तिम्रो कुरा पनि विजेन्द्रलाई भनिदिन्छु, तिम्रो कुरा पनि भनिदिन्छु, अरूको छ भने भनिदिन्छु।
साहब, साहब, मेरो त हजुर।
तेरो म जाउ न, के मर्केको?
जु।
Bye bye.
छोडिदेऊ न अब, नरिसाउ न। जे भुल हुन्थ्यो भइगयो त। अब अरूहरूको छोराछोरी हेर त बिग्रेर नासेर रिहाब सेन्टरतिर छ, तर हाम्रो विजेन्द्र त हामीसितै त छ, मात्र त गएको छ, त्यो पनि आउने बेला पनि भयो त अन्त। अब त्यसलाई हामी मिलेर सम्झाउँ न।
सम्झाउनु त्यसलाई, त्यसलाई सम्झाउनु। पाइला टेक्ला त्यसले आज मेरो घरमा पाइला टेक्ला। आजसम्म त्यसले मेरो माया मात्र देखेको छ, रिस देखेकै छैन। आओस् न त्यो आज घर आओस्, हिसाब किताब हुन्छ त्यसको आज।
मुसाफिर,
हजुर।
यो कपहरू टिपटिप भाइ।
साहब,
औ म तातो चिया बनाइदिउँछु है।
यसपालि दसैँमा लुगा नकिनिदिनुहोस्, त्यो गोरुले छोडेछ, चस्मा पनि रहेछ।
यस्तै मान्छेहरू मात्रै पर्दो रहेछ हौ जिन्दगीमा। ओ चम्पा, ल हेर आयो हाम्रो छोरो, कति नै बाघै मारेर।
आखिर नाति कसको हो?
कसैको होइन, कसैको होइन, यो कसैको नाति पनि होइन, कसैको छोरो पनि होइन, यसको चाहिँ यो घरमा केही छैन नि। चम्पा, यसलाई यहाँबाट निक्लेर जानु भन।
ड्याडी, किन ड्याडी?
तेरो नालायक हानुम क्या तँलाई त। खै अहिलेको जमानामा त बढेको छोराछोरीलाई हिर्काउनु पनि पिरै छ हो, उल्टा एडभोकेटलाई नै केस लाग्ला। तँ चाहिँ नि त मेरो छोरा हुनुको लायकको छैनस् नि, बुझिराख। म चाहिँ बाहिर समाजमा ड्रग्स र कुसङ्गतको विरुद्ध बोल्दै हिँड्नु भरे आफ्नै घरको छोरा चाहिँ यस्तो। No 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 no, म यो सहनै सक्दिनँ।
एकछिन है।
जान छिटो।
साहब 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 साहब, बाहिर पुलिस।
पुलिस, यसलाई मेरो कमरामा लैजा, तिमीहरू भित्र जाऊ, छिटो लैजा न।
बुढो ढिलो छ।
आउनुहोस् इन्सपेक्टर साहब, आउनुहोस्, प्लिज कम इन। कति कामले आउनुभयो नि?
विजेन्द्र घरमा छ,
छैन। किन?
उसको एउटा कम्प्लेन छ, थानामा जानुपर्छ झट्टै।
कम्प्लेन? कस्तो कम्प्लेन?
मातेर झगडा गरेको, झट्टै बोलाउनुहोस्।
वारेन्ट अफ अरेस्ट छ?
हेर्नुहोस्, तपाईँ एकजना पुलिस अफिसरलाई ड्युटी गर्नमा बाधा दिनुहुँदैछ, यो कानुनी अपराध, अपराध।
कानुन? तिमी आयौ मलाई कानुन सिकाउने। एकपल्ट यता नजर लगाएर पनि हेर कोसँग बोल्दैछौ भनेर। म यस सहरको एउटा नामी वकिल हुँ, तिमीले मलाई कानुन सिकाउने? पानीमा बसेर मगरमच्छसँग दुश्मनी।
तपाईँ मलाई मेरो ड्युटी गर्न दिन रोक्न सक्नुहुन्न, बुझ्नुभयो?
के अरे के अरे? मेरो छोरा चोर हो, मेरो छोरा डाकु हो। After all he is my son. मैले समाजमा कस्ता कस्तालाई बचाएँ भने आफ्नै छोरालाई बचाउनु सक्दिनँ र?
हेर्नुहोस्,
इन्सपेक्टर साहब, तपाईँ त्यो दैलो हेर्नुहोस्, जाँदा बन्द गरेर जानु होला।
के गर्नु सर? यिनके त हो, विजेन्द्र त फेला परेस्, त्यहाँबाट पो हुन्छ नि।
खै मेरो जिन्दगी त के हौ, यता बनाउँदै गयो उता बङ्गै, फेरि उता बनाउँदै गयो यता बङ्गै। खै यो नानीहरूले पनि के के टेन्सन दिएको हो भगवान्। अब यसलाई कसरी बचाउनु?
ड्याडी, ड्याडी, मलाई माफ गरिदिनुहोस् ड्याडी। म आइन्दादेखि यस्तो गल्ती गर्दिनँ ड्याडी, मलाई माफ गरिदिनुहोस् ड्याडी। म ड्रग्स खाँदिनँ आजदेखि ड्याडी, मलाई माफ, एकचोटि माफ दिनुहोस् मलाई ड्याडी। ड्याडी माफ गरिदिनुहोस् मलाई ड्याडी,
हेर न हौ, रुखो रुखो छ।
माफ गरिदिनुहोस्। I'm sorry daddy, I'm sorry daddy, माफ गरिदिनुहोस् मलाई ड्याडी।
उठ छोरा, उठ उठ। तेरो भुल स्वीकारेको देख्दा म तँलाई माफ गर्छु। हेर, चरित्र नै संसारको सबैभन्दा ठुलो धन हो, बुझिस्? यो याद गर्नु जहिले पनि, चरित्र नै संसारको सबैभन्दा ठुलो धन हो। गल्ती त संसारमा सबैले गर्छन् नि, तर त्यो गल्ती स्वीकार गर्नु नै महानता हो। यो आँसु जुन छ तेरो, यो पश्चातापको आँसु हो। हिम्मत नहार छोरा, हिम्मत नहार, म तँलाई अवश्य नै बचाउनेछु, हिम्मत नहार।
साहब, बाहिर एउटी फेरि ब्युटी न ब्युटी केटी आइरहेको छ।
को हो उहाँको? सबैजनाले चाहिँ हाम्रै ढोका मात्रै देख्छ क्या हौ?
क्या त हौ मेम साहब, चिट्ठी चिट्ठी सुलोचना।
जा मुसाफिर, उसलाई भन्दे ऊ जुन विजेन्द्रलाई खोज्दै आएको हो त्यो विजेन्द्र मर्यो भन्दे, जा।
हो मुसाफिर, पुरानो विजेन्द्र मऱ्यो भनिदे, अनि यो विजेन्द्रले उसलाई चिन्दैन अरे। जा।
हुन्छ।
अब बल्ल आयो बाख्रो टाट्नोमा आखिर नाति।
कसको हो? कुरै